नत्र भने एउटा इपिएस कार्यालय नै खारेज होस् न त, इपिएस खारेज होस्, अन्य वैकल्पिक बाटोबाट पनि हामी खोज्न बाध्य।
तो आनाको साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ इपिएस कार्यालयतर्फ चाहिँ हैन गोर्खो अफिसमा चाहिँ अहिले धेरै भिडहरू जमिरहेको छ। किन त्यो भिड जम्यो भन्दा चाहिँ हैन अहिले चाहिँ सिसिबिआईहरू क्यान्सल भएर हैन फाइनल फ्लाइट क्यान्सल भयो, इन्ट्री डिले भनेर देखायो तथा एग्रिकल्चर तथा सिप बिल्डिङको पनि हैन विभिन्न मागहरू हैन कोरिया किन पुगेन हैन पास भएर यत्रो वर्ष भइसक्यो त्यसको सम्बन्धी पनि आइरहेको छ। र हैन अब चाहिँ हैन त्यहाँ हैन इपिएस सिस्टम नै खारेज भनेर खारेज गर्ने र अर्को वैकल्पिक उपाय अपनाउने भनिरहेको छ। यो चाहिँ हैन यस्तो चाहिँ हुनेवाला छैन है, यो यस्तो त हुनै सक्दैन, किनकि इपिएसद्वारा नै लाखौँको भविष्य पनि बनिएको छ र अलि पनि अलिकति हैन इपिएसको लापरवाहीको कारणले भविष्य हैन धेरैजना विद्यार्थीहरूको अड्किए तापनि हैन र समयमै अब यसको सम्पूर्ण हल भयो भने चाहिँ सबैभन्दा छिटोभन्दा छिटो हैन हजुरहरूको गन्तव्यको देश कोरिया जान सकिनेछ हैन। त्यसको लागि पनि हैन कोरियाको सेक्सन हैन इपिएस शाखा नेपालमा रहेको छ, त्यसले अब त्यसमा सिस्टममा चाहिँ सुधार ल्याउनु पर्यो। इपिएस सिस्टम चाहिँ खारेजै हुँदैन, किनकि विभिन्न सरहरू पनि उपस्थित भएर यो हैन सानो यो ध्यान आकर्षण गर्ने कार्यक्रम मात्र गरेको हो, यो कुनै पनि आन्दोलन होइन, जथाभावी नलिनु होला। यो सानो ध्यान आकर्षण कार्यक्रमलाई चाहिँ हो हल्ला तथा आन्दोलनको रूपमा नलिकन हामीले गर्नुपर्छ। धेरै उपस्थित भएर त हो हल्ला चाहिँ नगर्नु होला हैन, किनकि हैन इपिएसद्वारा नै कोरिया जाने हाम्रो लागि बनिएको हो। एचआरडी अफिसले अब सुधार गर्छ होला आशा गरौँ हैन। यो न्युजले सम्पूर्णलाई राम्रो होस्, किनकि अब चाहिँ हैन भिजा कम हुनेलाई पनि प्राथमिकता दिने भनिएको छ र सम्पूर्ण चिजलाई हल गर्ने सबै मिलाउने भनिएको छ। आशा गरौँ यो सम्पूर्ण चारै चार छिटोभन्दा छिटो राम्रो होस् र इपिएस सिस्टम पनि राम्रोसित बदलिएर हैन राम्रो सिस्टम हैन आएर हैन सम्पूर्ण विद्यार्थीहरूलाई रोस्टरमा रहेको तथा फाइनल फ्लाइट कोरेर बस्नुभएको सिसिबिआई फर्म भरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई कोरिया जान पाओस् हैन। यो नै एउटा सानो न्युज लिएर आएको छु है।